ठुलो टेन्सन दियो त बहिनी।
के भएर?
मेरो भिजा लाग्यो त।
अबे कहाँको?
साँच्ची भनेको।
त्यतै युरोपतिरै गएको थियो।
दिदीको बिहामा बस्न नपाउने भयो कि म।
आउनु नपाउने भए?
अँ।
के भएर?
मेरो भिजा लाग्यो त।
अबे कहाँको?
साँच्ची भनेको।
कहाँको?
बिन्दुलाई चाहिँ ठगेको थिएँ दुबईको भनेर, तर रोमानियाको भिजा लाग्यो कि मेरो 2 महिनापछिको flight.
No, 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 no.
के खुसी हुने भन्ने कि रुने अब थाहा छैन।
ए, अब खुसी हुन, त्यहाँ गएपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर।
नै, दिदीको बिहामा कति प्लानिङहरू गरेको थिएँ, त्यस्तै भयो।
अहिले विदेशमा लाग्यो भने पुग्यो अनि एकचोटि आएर।
होइन कि अब त्यो के भन्छ न, अब त्यो त जानु नै थियो त एक दिन, तर अब दिदीको बिहा मैले सेलिब्रेट गर्न पाउने भएन, दिदीले कल उठाउनु भएन, के गर्ने, यस्तै छ।
रोमानिया त गाह्रो छ, रोमानिया र लगभग लगभग म रोमानिया आउन पाउँछु, यहाँबाट तिमीहरूलाई भेट्न आउन पाउँछु म।
उसले अनुसारले उल्लु बनाइरहेछ।
नबताउनु तपाईँहरू, अहिले पछि नबताउनु, छोडिदिनु। म अहिले पछि यहाँ त्यो फुलहरू के लिन जान्छु, अनि त्यसपछि भिजाको थियो, अनि म तपाईँलाई फोटो खिचेर पठाइदिन्छु। अब बताउनु भयो नि त, छोड्न।
नरुनु कि।
नबताउनु, भोलि अहिले पछि जान्छु लिन। तपाईँहरूलाई सुरुमा मैले भनेको हो क्या, त्यो आउने बित्तिकै।
रोमानियाको भिजा लागेको राम्रो।
त्यो लिएर आमा के बोल।
मजाले ठगियो ठग्न त। अब सन्ध्या दिदीको रियाक्सन हेर्नु छ होइन, मैले ऱ्यान्डम भिडियो बनाइदिएको कि त्यो ऱ्यान्डम, अनि प्र्याङ्क गर्नु पऱ्यो नि त, त्यही भएर अब चाहिँ हेरौँ कस्तो आउँछ दादाहरूको रियाक्सन त। अवस्थाको त हेरिहाल्यौँ, त्यस्तो केही रियाक्सन छैन। अब चाहिँ सन्ध्या दिदीको हेर्न बाँकी छ। सन्ध्या दिदीले कल रिसिभ गरिराख्नु भएको छैन। अब सन्ध्या दिदीको रियाक्सन हेर्न बाँकी छ।
काम गर्ने, काम गर्ने बानी।
मस्त गफ हानेर बसिरहनु कि यस्तो पनि हुन्छ र, भिजा लाग्यो भनेको पत्ता होइन कि कहिले पनि। ठ्याक्क अघि भन्न बिर्सेछु कि अब चाहिँ सन्ध्या दिदीको प्र्याङ्क हुने पालो। 3, 2, 1। हेलो, कता हो मान्छे? तपाईँलाई यहाँ कस्तो इम्पोर्टेन्ट कुरा सेयर गर्न कल गरेर चाहिँ मान्छे रिसिभै गर्नु छैन। राम्रो राम्रो नेट चल्ने ठाउँमा गएर बस्नु पहिला, अनि बल्ल भन्छु। अनि मैले आवाजै राम्रोसँग सुनिरहेको छैन, किन हो त? इमोबाट कल गर्छु है त, इमोबाट कल गर्छु कि कस्तो नेटै स्लो छ अरे। राम्रोसँग है। सुन्नु न, अब मैले यो खुसीको खबर भनौँ कि दुखीको खबर भनौँ, मलाई थाहा छैन।
किन?
अब मैले यत्रो वेट गरिरहेको थिएँ, त्यो चाहिँ भयो होइन। अनि तर म तपाईँको बिहामा नबस्न पाउने भएँ कि।
ए भगवान्,
2 महिनापछि म जाँदै।
2 महिनापछि?
अँ।
नाम निस्क्यो?
अँ।
त्यो एक्जाम सक्यो र?
होइन, मैले अब त्यो बिचमा प्रब्लमहरू धेरै आयो नि त, अनि मैले चाहिँ कसैलाई नभनिकन रोमानियाको गरिरहेको थिएँ के, अनि आज आयो रिजल्ट। अँ, भोलि त्यो लिन जाने हो उसको, अनि त्यही भएर यस्तो टेन्सन भएर अघि आउँछ दाजु सेयर गरेँ, तपाईँलाई ग्रुपमा सबैको अगाडि भन्छु भनेको थिएँ, अनि तपाईँले फेरि कलै उठाउनु भएन। अनि अब के खुसीको भन्ने कि के भन्ने, कस्तो त्यो कति प्लानिङहरू गरेको थिएँ सब।
आउनु पाइन्छ त अहिले गइस् भने?
2 महिनापछि फ्लाइट छ मेरो।
त्यो 2 महिनापछि फ्लाइट त 6 महिना क्रस भयो भने त आउनु पाइन्छ छुट्टीमा, एक हप्ता जति, एक हप्ता 2 हप्ताको लागि भनेर।
भने जस्तो कहाँ होला है, मलाई कस्तो आउनु पाए त राम्रै हो, तर मलाई कस्तो टेन्सन भइरहेको थियो, कति प्लानिङ गरेको थिएँ, अब त्यो सब चकनाचुर भइरहेको। एकछिन त पुरा बब्बाल खुसी भयो होइन, अनि ड्याडीलाई फोन गरेँ, सबलाई फोन गरेँ, अनि तपाईँलाई भनेँ है, भन्छु भने, अनि पछितिर त सोचेँ यस्तो सक भयो म।
मैले यति धेरै प्लान गर्थेँ, सन्ध्या दिदीले के भन्लान् भन्ने भएको थियो कि के गर्ने
म त तपाईँ नहुने भने के मजा आएको है।
उनीहरूले गर्छ अब के गर्ने, त्यही हो। दिमाग खराब भयो क्या मेरो, कस्तो रङ टाइममा भिजा आयो क्या।
कोही नहुने भए मैले एक्सपेक्ट सोचेकै थिएन कि त तैँले त्यता गरिस् त्यता जान्छु, मैले त अझै टाइम दिएको।
अब किन भन्दाखेरि त्यही त हो, तपाईँलाई मैले भनिरहेको थिएँ नि त के के भइरहेछ कस्तो भइरहेछ भनेर। अनि फेरि एन्ड मैले सोचेँ कि हुँदैन अब कहाँ त्यत्रो वर्ष कुर्न थाल्यो भने त ड्याडी अब यत्रो बु भइसक्यो, अनि कहाँ आउने कहिले के गर्ने, अब कति ड्याडीलाई बाहिर राख्ने भन्ने जस्तो भयो। आ होस् पछि नै जाम्ला बरु आफ्नो ड्रिम कन्ट्री भन्ने सोचेको थिएँ। अनि मैले त आएपछि नै भनौँ न अब टाइम लाग्छ होला अझै भन्ने सोचेको थिएँ कि। अनि तर अनफर्चुनेटली
कहिले अप्लाई गरेको यति चाँडै भयो त?
मैले त ठ्याक्क आएको 2-3 महिनामा धेरै ओभर टेन्सन हुन थाल्यो नि त मलाई। अनि त्यसपछि गरेको थिएँ।
ठिक त ठिकै, अब एउटा कुराले त राम्रो पनि भयो, अब एउटा कुराले नराम्रो भयो। म त के भनौँ, केही भन्न केही शब्दै आएन मलाई त, कसरी एक्सप्रेस गरौँ। खुसी पनि लागिरहेछ। अब यस्तो सपना पुरै बहिनीको हातमा छोडिदिएको थिएँ मैले, सब ढुक्कै भएको थिएँ, सबै गर्छु नानीले भनेर। टेन्सन भयो मलाई त।
अब कसले त्यो दामीवाला कसले गर्छ कि, त्यो कोही पनि छैन त्यस्तो क्रिएटिभ। जति जे गरे पनि म यस्तो टेन्सन भयो मलाई त झन् के गरौँ के गरौँ, के साह्रो मिल्दैन भिजा सिजा।
अब 1-2 महिना भयो त सार्न मिल्थ्यो, अब त्यो 2 महिना पछि भिजा भनेपछि अनि अझ 5-6 महिना त कहाँ त्यत्रो टाइम सार्न मिल्ला त। भिजा चाहिँ आइसकेको हो।
अँ के अब म जाने हो भोलि डकुमेन्ट लिन।
तिम्रो वर्क पर्मिट ए भिजा आयो भनेपछि त अनि भिजा आएको कम्तीमा पनि 3 महिनाभित्र त आउनुपर्छ।
छि
मलाई यो जिन्दगीले
टेन्सन भयो त। अब मेरोबाट गर्छु दिदी, मेरोमा त चार। मैले चाहिँ खतरा प्र्याङ्क गरेको छु दिदी त पुरा मलाई यो जिन्दगीले चोट दियो गरी गरी भन्नु पुरा एकदम टेन्सन भइसक्यो। अहिले मैले वाइफाई अफ गरेको छु नि त, अनि म छिटो अब यसकोबाट गर्छु। दिदी मेरोमा त स्विच अफ भयो हेर्नु न अनि भनेर भनेको छु। अनि त्यसपछि अब थाहा छैन दिदीलाई अब भन्छु यार, दिदीलाई लास्टै नराम्रो लाग्छ, किनभने मैले दिदीको बिहामा त मैले नै गर्छु भनेको थिएँ नि त सबै प्लानिङहरू। अनि दिदीलाई अहिले कस्तो टेन्सन भइरहेको, छिटो कल गर्छु ल। ल अब फ्ल्यास अफ गर्नुपर्छ होला। ल अब म दिदीलाई धेरै उ गर्न सक्दिनँ, दिदीलाई धेरै म भन्छु अब त्यही हो। दिदी प्र्याङ्क गर्थेँ, सरी ल नरिसाउनु ल, अहिले त कुरा भइहाल्छ तर भिडियोबाट पनि भन्दैछु।
अझ केही थिएन।
भयो धेरै It's a prank.
ए भगवान्,
भयो दिदी बिचमा तपाईँको रियाक्सन हेर्नै सकिनँ कि अति नराम्रो लाग्यो भाइ। छ्या
म त सिरियस भइसकेको थिएँ कि
मैले सोचेँ भन्दा नि बढी रियाक्सन दिनुभयो कि तपाईँले, लास्टै नराम्रो लाग्यो। भाइ होइन केही नि गरेँ होइन, मजा गरेको।
मैले सोल्युसन, मैले त्यो प्रब्लम त भयो भयो, मैले सोल्युसन सोचिरहेको थिएँ कि के गर्ने होला भनेर।
हेलो भन्नु भ्लगमा बिचरा। मैले त्यो सबै त आज मेरो ऱ्यान्डम दिमागमा आएको कि यत्तिकै।
लाग्यो मलाई त।
अनि उसलाई बिन्दु दिदीलाई मैले मेसेज गरेको थिएँ, बिन्दु दिदीले चाटिराख्नुहुन्छ नि त मलाई, अनि त्यहाँबाट मैले पनि ल त नि भनेर अनि मस्त चाटिदिएँ।
कस्तो मैले पत्ता थिएँ कि सिरियस भएको थिएँ त, तैँले भनेको नि त के अरे बिहानदेखि त्यो बिहान पनि तिमीहरूले ग्रुपमा फोन हानेपछि म सुत्दै थिएँ, अनि म चाहिँ ए के भएछ भन्ने त लागिरहेको थियो। अनि गरी होलिस् कतै न कतैबाट यति त्यही भएर त यति छिटो त नआउनु पर्ने हो, यो एक वर्ष कम्ती पनि एक वर्ष लाग्छ कि।
त्यही त। अनि मैले त्यहाँ के गरेँ, अब यसकोबाट त राम्रो क्वालिटी आउनु नि त, अनि छिटो अनि वाइफाई अफ गरिदिएँ। अनि फेरि यता तपाईँलाई उ गरेँ क्या, अब म त सक्दिनँ रहेछु दिदीलाई त प्र्याङ्क गर्न साह्रै नराम्रो लाग्यो। अनि भक गर्नु जस्तो लाग्यो। अनि फेरि भयो पुग्यो।
मलाई त भइसक्यो त अर्कै भएको थियो, टेन्सन भइरहेको थियो।
त्यही हो।
हे भगवान्, मैले भने नि त्यही भएर यसले अघि टाउको यस्तो मुहार माथि फर्काएर तल टाउको गरेर हाँसिरहेको
अँ लास्टै अर्कै लाग्यो कि दिदी, तपाईँ त लास्टै सेन्टी हुनु।
मलाई त मैले बहिनी इमोसनल भइदियो रुन लाग्यो भनेर म त त्यही भएर म राम्रोसँग बोलेको अझ।
होइन, अनि आवाज दादाहरूले त, आवाज दाइ चाहिँ झस्किनु भयो, अबि हो र, अनि अब आइगएपछि थाहा पाउँछ, अहिले पो खुसी लागिरह अनि एन्ड then भन्नुभयो। अनि मेन टार्गेट चाहिँ मेरो तपाईँ नै थियो, किन भन्दाखेरि यत्रो सोचेको थियौँ नि त हामीले।
प्र्याङ्क गरेँ।
अँ, आवाज दाइ होला त मैले भने पनि छैन, किन भन्दाखेरि त्यति खासै रियाक्सन आएन आवाज दाइको, ए हो ल ल भन्ने मात्रै भयो होइन, हो कि नै भन्ने है, भ्लगबाट भन्ने हेरिराख्नु भयो भने। अनि त्यसपछि एकछिन सर्ट मात्रै हुनुभयो, गएपछि थाहा पाउँछ भन्नुभयो नि। अनि पछितिर चाहिँ अनि तपाईँलाई हो कि मेन मैले गएर सोचेँ, किनभने यत्रो प्लानिङ गरेको नि त हामीले। अनि पछितिर यस्तो सोचेँ है, अनि ला दिदीलाई आज फोनै उठाउनु न फेरि तपाईँ फेरि आज। अनि समात्न कस्तो हात दुख्यो।
सिरियस भइसकेको थियो कि।
अनि आज फाइनल्ली अब तपाईँ प्र्याङ्क हुनुभयो।
ए, मुनालाई प्र्याङ्क गर्ने भन्दै हुनुहुन्थ्यो त, आफै प्र्याङ्क हुनु।
ए अँ,
ए, म प्र्याङ्क भएँ।
राम्रोसँग क्यामेरा समात्न। त्यही हो गाइज, मेरो दिदी प्र्याङ्क हुनु भइसक्यो। अब हाम्रो यस्तो गफसप गर्नुपर्ने हुन्छ। अनि thank you for watching, thank you for all the support. अनि अहिले चाहिँ मेरो के भएछ थाहा छ दिदी? एक दिनमा एक पहिला 50-20 भ्युज आउँथ्यो नि, अब अहिलेसम्म त आइरहेको थियो 1000 2000 त कटिरहेको थियो नि, अहिले त 9000 पुग्यो।
आमामा, जति रेगुलर भिडियो।
अझ मैले त्यति कन्टिन्यू दिन पाएन भन्नु न, अब मोटिभेट गर्नुहुन्छ, गफ धेरै हुन्छ हाम्रो। एन्ड then लास्टमा चाहिँ thank you for watching. अझ धेरै माया गर्दै गर्नु होला। तपाईँहरूलाई चाहिँ म पछितिर कन्टिन्यू गर्दै गर्छु, अहिले चाहिँ छोड्दैन दिदीले, एउटा भए पनि भिडियो हाल्दै गरे भन्ने दिदी है। ल गाइज, बाई बाई।
हजुर।